नमस्ते सबैलाई, welcome to our mukbang vlog.
गाइज,
अनि आज पनि हामी फेरि हजुरहरूको माझमा फेरि अर्को मुकबाङ ब्लग ल्याएर आएका छौँ। होप यो सबैहरूलाई मनपर्छ होला। र मेरो साथमा हुनुहुन्छ अनि आज चाहिँ हामी चाहिँ हाम्रो नेपाली खाना लिएर आएका छौँ, जसमा हाम्रो भात भयो, अनि सुकुटी साग छ होइन, अनि हामीसँग यो सलाद छ, अनि त्यसमा हामीसँग यहाँ भेज सब्जी छ होइन, बन्दाकोपी, अनि त्यसपछि यहाँ हामीसँग अचार छ, आँपको अचार छ, अनि देख्न सक्नुहुन्छ यहाँ के को अरे लप्सीको, अनि खुर्सानी कागती, अनि हामीसँग लास्टमा सेवाई the dessert हामीसँग छ होइन।
सुरेश। सुकुटी छ, दाल पनि छ है, बन्दाकोपी, लप्सीको। सेवै।
र आज हामी
1K special भइरहेको छ,
1K special नै हो। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, फेरि पनि हजुरहरूले मलाई माया दिनुभएको छ, साथ सपोर्ट गर्नुभएको छ हामीलाई। र अब सुरु गरौँ न त है, सेलाउँछ फेरि है त ल है, हामी सुरु गर्छौँ त ल।
गरौँ। ल है त, सुरु गऱ्यौँ है त। दाल हालौँ।
ल हालौँ त अलिकति कालो दाल हो, रुममै बनाएको हो।
दाल चाहिँ कालो दाल हो है, दामी छ। अब
कामबाट ड्युटीबाट आएर धरि सबै काम गरेर यत्रो बनाएर पनि हामीले तपाईँहरूको लागि अगाडि यसो भिडियो बनाउन
दामी भएछ यार दाल। त्यो घिउ हालेर रहेछ नि त, घिउको फ्लेभर आइरहेको छ।
अनि यो दाल चाहिँ हामीले नेपालबाटै लिएर आएको थियो पनि, कालो दाल, अनि घिउ पनि लिएर आएको थियो।
सुकुटी पनि नेपालबाट ल्याएको हो भन्नु पऱ्यो मैले।
सुकुटी पनि यो हाम्रो बोकाको स्पेसल सुकुटी हो। म नेपाल गएको बेला फर्केर आउँदाखेरि मैले लिएर आएको। सुकुटी हाल नि त, हजुर ल।
तपाईँ न म
सुकुटीसँग साग है।
देखाउनु न एकचोटि दर्शक महान वीरहरूलाई।
ल हेर्न सक्नुहुन्छ सुकुटी अमिलो हतार हतारमा बनाइयो।
बोकाको।
हजुर, कामहरू सबै गर्नुपर्छ विदेशमा, यस्तै हो।
परदेशी जिन्दगी झरे यार मेरो सुकुटी यार, मेरो बुढी अर्कै लाने भयो क्या हो।
कसो भयो?
ठिक छ। वाउ।
धेरै दिनपछि यस्तो खाएको यार, घरको टेस्ट आयो। अनि यो सुकुटीको लागि मेरो मम्मीलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँले यस्तो मायाले बनाएर राखिदिनु भएको सुकुटी।
विश्व दाईको होल फ्यामिलीलाई धन्यवाद सुकुटी पठाइदिनु भएकोमा। दामी भयो त साग पनि।
मलाई भनेर मेरो बाबाले पनि बोका बचाएर राखिदिनु भएको,
एक्लो छोरो यति त हुनु परिहाल्यो नि।
मेरो बाबालाई पनि धन्यवाद। मिठो छ,
हल्का साग खाएको रहेछ।
अनि पिरो कम भएछ। खुर्सानी टोकेमा लाइक पिरो खायो खुर्सानी पनि। यो ट्राई गरिसकेँ एउटा।
साग र सुकुटीको कम्बिनेसन दामी भयो। अझ पनि यो चाहिँ इन्डियन साथीको ल्याइदिए है।
इन्डियाको अचार त्यो होइन, सुकुटीमा यस्तो मजाको फ्लेभर आएको।
दामी अमिलो छ है अचार।
खै अचार पास यस्तो यहाँ राखेर है पहिला। कुन चाहिँ आँपको खान्छ?
हजुर
आँपको आफूले के गर्नु, आफ्नै हात हो।
त्यही राख्नु पर्ला,
एउटा कागती ब्याक टु पोस्ट है, ब्याक टु। अलि हाम्रो स्पेस सानो छ, अब बिस्तारै बिस्तारै हामी पनि त्यसलाई पनि हेर्छौँ होइन, त्यो के गर्नुपर्छ पछि।
माइन्ड नगर्नु होला।
दाल नम्बर 1 बनेर।
यसो कागले मजाले आएको टक्क।
अमिलो पिरो च्वासै हो क्या हो।
खुर्सानी खाऊ न खुर्सानी।
खासमा यहाँको खोर्सानी त्यस्तो मिठो लाग्दैन क्या, त्यही भएर रुच्दैन मलाई।
हो पुरै नराम्रोसँग पिरो हुन्छ, कुनै कुनै पिरै हुँदैन।
पिरो रहेछ यो त।
यो त पिरो।
घरको याद आयो।
त्यो अचार डिफ्रेन्ट छ नि है।
धेरै।
इन्डियाबाट आफै गरेर ल्याएर छ नि त, साथी छ नि त इन्डियन। मधुलाई पनि धेरै धेरै thank you है, यो अचार दिनुभयो। हेरिराख्नु भएको छ होला भनेर नि।
हिन्दीमा भन्नु पऱ्यो कि उसले नेपाली बुझ्दैन।
कस्तो नआएको।
भेज पनि।
लप्सी लप्सी खाउँ, लप्सी लप्सी अचार पनि छ हाम्रो।
लप्सी पनि छ। लप्सी चाहिँ विश्व दाइले लिएर आयो है फेरि।
साग सुकुटी बेस्ट
कम्बिनेसन। असिलो के असिलो हो। हात लिन्छ है माया नगर्नु।
हुन्छ, चल्छ। हामी 2-2.5 वर्षदेखि सँगै बसेको, अब दाजुभाइ जस्तो भइसक्यो।
औ
त्यो जुठो नचल्ने हो र।
सबैलाई मन पर्दैन नि त।
मलाई चाहिँ त्यही लाग्थेन। एउटै आमाको नभए पनि होइन,
Mother from different brother, A mistake भयो, ब्रदर फ्रम डिफ्रेन्ट मदर।
जे भए त्यही
ठिक छ ठिक छ,
खाना खायौँ सँगै,
यति त हुनै पऱ्यो नि।
नखायो भने खानै नखाने, खायो भने सँगै खाने।
पार्टनर इन क्राइम भनेको त्यही त हो नि।
मजाले आयो यार, यति कति दिनपछि
दामी मजा आयो।
कम्पनीको खाना खाइरहेको थियो नि त। अचार अचार अचार, मेरो लप्सीको अचार,
तपाईँको लप्सीको होइन,
बोटको लप्सी।
लप्सी चाहिँ गुलियो छ फेरि।
यस्तै बनाएको नि त, भेलीमा बनाएको के, गुडमा।
त्यो आँपको चाहिँ डेन्जर अमिलो भएर
अनि यो मुलाको पनि थियो हामीसँग, अहिले सकियो क्या हामीले, अहिले सकिएछ। अन्त मुलाको यस्तो दामी भएको थियो, अमिलो बसेको थियो। पिरो पिरो हुँदै आयो क्या।
अकबरी खाइराख्ने मान्छेलाई पनि पिरो भयो।
होइन, त्यस्तो पिरो होइन, नाकतिर पिरो पिरो लाग्छ क्या मलाई फेरि बच्चैदेखि पनि।
फेरि पिरो चाहिँ नभई नहुने मलाई फेरि।
अब एक्लो छोरो, अलि माया बढी भएको, त्यही भएर अलि पिरो खान थाल्यो होला।
पिरो त्यो भएर पिरो खानु थालेको। यसरी खानाले घरकै याद आउँछ है।
लास्टै यार।
कहिले हो घर जाने?
खै
भर्खरै आयो, 2 वर्ष पहिला बित्ने फेरि।
बित्छ, आत्तिनु भएन।
यसो 2.5 वर्ष बसेर त गइयो, अस्ति भएर आयो जस्तो लाग्छ।
यस्तै हो परदेशीको जिन्दगी हजुर।
दुःख गर्न आएको।
मजदुरको जिन्दगी मजदुरी गरेन भने खाना पाइँदैन।
हामीलाई रमाइलो, हाम्रो लागि रमाइलो भनेको त्यही 1 घन्टा 2 घन्टा हो। रुममा आएपछि आरामसँग बसेर खाना खाने बेला हो, त्यही हो हाम्रो आनन्द, जीवनमा आनन्द भनेको अहिलेको दौडमा। पहिला पहिला घरमा बा आमालाई सताइयो पैसाको लागि।
अहिले त थाहा हुँदैन नि त।
बा आमाले पैसा कहाँबाट ल्याएको, हुन त हामीले त बुझिसक्यौँ नि, धेरै भइसक्यो। हामी त अब हाम्रो त घर परिवार पनि राम्रोसँग हेरिरहेको छौँ, तर जसलाई अब बुझेका छैनन् तिनीहरूलाई अलिकति मलाई कस्तो आफू हुन्छ नि, देख्यो भने के आफ्नो फेस याद आउँछ क्या पहिलाको क्या। त्यो खाने बेला नि दुःख सुखको कुरा हुन्छ हाम्रो होइन, मुकबाङ हो त्यही पनि।
यस्तै त हो नि जिन्दगी, के छ र।
आज कहाँ हुन्छौँ भोलि कहाँ हुन्छौँ, त्यही हो। भएको नि
थप्नु तपाईँ?
एकछिन थप्ने, थप न।
अनि थप्नु त।
म छुट्ट न थप न, थोरै थप न।
हुन्छ, थप्नु त। दामी मजा आयो। धन्यवाद विजय दाईलाई है।
मलाई होइन, मेरो घर परिवारलाई भन।
यहाँसम्म त तपाईँले ल्याइदिनु भयो नि त।
मायाले पठाउनु भएको घरबाटै हो नि। मासु मात्र मिठो हुन्न के, मासु मायाले पठाइदिएपछि मिठो हुन्छ नि त। हाल नि त अलिकति।
हातले गर्ने
हातले हाल। अन्त थोरै थोरै दिन्छु म त, धेरै सक्दिनँ।
भिडियोमा त थोरै होला।
होइन, कहाँ साँच्चै हो नि, सक्दिनँ नि त धेरै भात त। दाल छैन थोरै दाल त म होइन, दाल मलाई धेरै खानु त मन लाग्दैन।
म सागसँग खानु
ल
दामी छ यार दाल,
मलाई खासै दाल त मन त पर्दैन, तर घरबाट ल्याएको दाल भनेपछि अलिकति। ल यो चाहिँ तिमी सोचार गरेर सबै खाऊ त।
खानु न।
होइन भयो मलाई त अब यहीँ छ अलरेडी।
फेरि घरमा छोरालाई पठाएको मासु छोराको साथीले धेरै खायो भन्ला।
होइन,
गाह्रो छ यहाँ।
घरबाट मलाई मात्र होइन नि त, तिमीलाई पनि खाऊ भनेर पठाइदिएको त नि,
ठिक छ, त्यसो भए धेरै धेरै धन्यवाद छ
सुमेशलाई पनि है भनेर।
सबैजनालाई, धेरै धेरै धन्यवाद छ है। भिडियोबाटै अब भेटघाट त कहिले हुन्छ थाहा छैन।
अब मेरो बिहेमा
अस्ति नै त बिहे गर्नु भनेको त नि घर जाँदाखेरि नि, गर्नु भएन।
केटी पाउनु पऱ्यो नि,
केटी त अब
जिस्केको गरौँला नि बिहे अब गएर।
ठिक छ,
सलाद खाऊ न, यस्तो सलाद नखाने।
खाइरहेको छु, यहाँ छ मसँग एक्स्ट्रा।
काँक्रो चाहिँ अस्ति ल्याएको थियो नि हामीले, त्योभन्दा फ्रेस रहेछ यो।
मजाले खाऊ, मजाले।
मजाले भन्दा नि
तिमीलाई
छिटो छिटो खानु पर्ने भयो क्या।
म तिमीलाई उस गर्दै हाल्छु नि, खुवाउँछु मजाले, कर लाउँछु खानालाई, ज्यान लाओस् तिम्रो।
तपाईँ जस्तो बनाउने विचार छ कि?
मलाई सलाद मिठो लाग्यो, यो काँक्रो चाहिँ मिठो रहेछ है।
अस्ति मिठो। त्यो नेपालमा हुन्छ नि कलिलो। त्यस्तो।
अब यहाँको काँक्रो र वहाँ नेपालको काँक्रो फरक हुन्छ। यहाँको काँक्रो सानो सानो हुन्छ, यस्तो खालको यस्तो सानो हुन्छ होइन, उहाँको ठुलो ठुलो हुन्छ। यो हाइब्रिड हो।
हाइब्रिड नै हो। कहाँ यहाँ अनि पाउँदैन। पिरो रहेछ यार खोर्सानी है।
पिरो खाएपछि बल्ल मजा आउँछ मलाई।
अस्तिको अकबरे च्यालेन्ज नै बिर्सिन सकेको छैन यार मैले, अनि कहाँ पिरो खान्छ।
म हारेको हो नि त, मैले तिनवटा खाएको होइन त। लास्ट सरले त मलाई त ओहो।
त्यो मेरो चाहिँ पिरो थियो क्या धेरै।
हुन्छ, दुइटा त खटाएको हो नि त। तिनवटामा त थपिएकै झन्। हात खुट्टा काम्न लाग्यो नि। भिडियो सकेपछि त आमामामा कति गाह्रो भएर मलाई त चक्कर लाग्यो।
त्यही भएर आज अकबरे नराख है कहीँ।
धेरै खानु हुनुहुन्छ रेसिपी भिडियो डेली।
केही सजेसनहरू दिनु छ भने
दिइराख्नु।
दिइराख्नुहोस् हामीलाई, हामी सुधार्नेछौँ नेक्स्ट भिडियोमा।
हामी भनेको त्यो नर्मल जस्तो छ त्यस्तै देखाउने हो, जस्तो छ हामीसँग, जस्तो खाना हुन्छ त्यसै देखाउने हो।
Simple living, high thinking.
High thinking हो, सोच हाम्रो ठुलो हुन्छ, तर हामीले त्यो पनि बुझेर हामीले बुझ्ने हजुरहरूले पनि बुझ्नु भएरै त्यो 1K बनाइदिनु भयो।
अचार छ त्यो। ल, फेरि खान्छु म। आप खानु।
अब डेजर्टको पालि। बुझ्यो?
दामी छ। पुरै त्यो पानी भरेको।
त्यसमा पनि धुलो खुर्सानी नुन छोपेर जेमा पनि खुर्सानी हो, फेरि पिरो पिरो।
त्यो माथि यो छालावाला मासु, यहाँ छालै पाइँदैन। दामी भयो।
साँच्चै है, छालै पाउँदैन नि यहाँ।
त्यो स्टोर हुन्छ।
2 वर्ष भयो छाला नखाएको।
यही छाला नै होइन, तर कुकरमा हालेर होइन, कति दामी दामी उहाँ के सारो बनाउने कि छालालाई पहिला राखेर अनि कुकरमा बनाएर यस्तो दामी हुन्छ। सबै चिज, धेरै चिज खाएर आएँ होइन नेपालमा, तर एउटा चिज चाहिँ खान पाएन क्या।
के खानु पाएन? मै?
एउटा चिज क्या।
चुप्पा?
त्यस्तो होइन, घरको के खाना।
ए।
सुकुटी त थियो, तर घिरेम्ला र सुकुटी म एकदम बेस्ट लाग्छ कि मलाई होइन, त्यो चाहिँ खान पाइनँ होइन।
अब तपाईँ पिर नगर्नु, तपाईँ घर फर्किने बेलामा घरमा घिरौला टन्न आउँछ।
सिजनै थिएन। घिरौला त अब मलाई बच्चाको चिज नै घिरौला हो। मलाई टाइफाइड भएर केही खान नमिल्ने, त्यही घिरौला खाएर पनि खानुमा अलिक बन्डिङ छ क्या घिरौला खानु पनि। त मेरो बाबा आमालाई थाहा छ कस्तोसम्म भएको भनेर। खाऊ, सर सको यो। अन्त डेजर्टतिर राखेर यसरी खाइयो के हो।
डेजर्ट पनि देखाउनु के छ भनेर।
ए, हाम्रो डेजर्ट है, सेवाइ।
चाउमिन, चाउमिन जस्तो छ होइन?
मिठो पनि गर्नुपर्छ खाएपछि।
कुछ मुख मिठा, मुख मिठा हो जाए।
सुकमेल, ल्वाङ, सुकमेल सबैको मजाको टेस्ट छ। हामी चाहिँ के भन्छ, बनाएपछि ताक्ने बानी छैन, अनि ठिक्क हुन्छ है त्यो कुरा नि।
हस्बेन्ड मटेरियल हो नि त हामी। केटी मस्काउन नआए पनि भाँडा मस्काउन आउँछ।
मजा आयो है।
पिरो खाएको सिँगानै आएको छ। ओ।
सक्यो मजा। अब
Dessert time, guys.
Dessert त पुरै त खाइँदैन क्या होइन, मिठो मिठो भनेपछि हामी। थोरै छ अब।
गाइजहरू पनि खानु होला क्यामेराबाटै।
अब हामीले आजको मुकबाङ भ्लग पनि होइन, आजको यस मुकबाङ भ्लगलाई पनि हामीले जे छ जसो छ हामी सबैले तपाईँहरूलाई स्पष्ट गरेर देखायौँ होइन। सुकुटी खायौँ अनि
दाल
दाल भात, सुकुटी अनि तरकारी भयो, अनि अचार भरो भयो, देखायौँ होइन।
अचार, लप्सीको अचार।
जे छ त्यसैमा खुसी भएर नि खायो हामीले, मिठो मानेर नि होइन। मिठो त त्यसै मिठो थियो, झन् घर सम्झिँदै खाइयो। र अब तपाईँहरूले अब हामीमा केही कमी कमजोरी छ भने हजुरले कमेन्टबाट पनि भन्न सक्नुहुन्छ, अनि त्यही अनुसारले हामी हजुरहरूले सुधार्नेछौँ।
सुधार्नेछौँ।
अनि त्यसै गरी आजको यस मुकबाङ भ्लगलाई पनि यहीँ अन्त्य गर्दछौँ।
अन्त्य गर्छौँ। धन्यवाद।
धन्यवाद। नमस्ते चाहिँ गर्न मिल्दैन, जुठा हात छ है।
माइन्ड नगरिदिनु होला।